हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई अर्को नयाँ भिडियोमा। आज पनि सदाझै तपाईहरुसँग एउटा नयाँ भिडियो ल्याएर आएको छु। आज चाहिँ भिडियो अलिक फरक छ। आज चाहिँ म अलिकति एक्साइटेड पनि छु, खुसी पनि छु हैन, किनकि आज चाहिँ तपाईहरुको लागि चाहिँ एउटा सरप्राइज लिएर आएको छु। अब यो अनबक्सिङ पनि गर्दैछु म हैन। यो चाहिँ मेरो सपना हो हैन, जे होस् सपना थियो, टक्क लाएर यो माइकबाट चाहिँ म भिडियो बनाउँछु भन्ने चाहिँ एउटा सपना थियो। आज चाहिँ त्यो सपना चाहिँ अलिकति हुन्छ नि त साकार भएको जस्तो फिल भइरहेको छ। फाइनली मैले चाहिँ यो DJI को माइक चाहिँ रिसिभ गरिसकेको छु। यसको अनबक्सिङ भिडियो तपाईहरुलाई देखाउनेवालामा छु। अनि यसलाई कति पर्यो अनि यसको साउन्ड क्वालिटीहरू कस्तो हुन्छ भन्ने कुराहरू त म पछाडि तपाईहरुलाई देखाइ नै हाल्छु हैन, भनि नै हाल्छु। अहिले चाहिँ हामी चाहिँ अनबक्सिङतिर लाग्नेछौँ है त। अब चाहिँ म यो खोलेर देखाउन लागिरहेको छु हैन तपाईहरुलाई हैन। यो चाहिँ मैले इम्याकबाट चाहिँ अनलाइन अर्डर गरेको हो हैन। कसरी खोल्ने हो यार यो सम्झी यार। ओहो हो हो, ल ल ल, अब चाहिँ माइक आयो है। यो तपाईहरुले देख्न सक्नुहुन्छ हैन। यो चाहिँ माइकको अफिसियली बक्स हो हैन। यो चाहिँ DJI mic mini हो हैन। जे होस् योभन्दा अगाडिको DJI mic 2 एकदमै चलेको थियो, त्यसपछि यो लन्च गरेको थियो हैन। मैले DJI mic 2 किन्न खोजिरहेको थिएँ हैन। त्यसपछि यो एकदम राम्रो फिचरको साथमा यो लन्च भइसकेपछि चाहिँ मैले यो हेरिरहेको थिएँ। अनि त्यसपछि यसको प्राइस पनि एकदमै ड्रप भयो। त्यसपछि यो चाहिँ सेलमा किनेको हो हामीले हैन। जे होस् फाइनली यो रिसिभ भइसकेको छ। अनि यसको सबै इन्टरनल कुराहरू चाहिँ हामी अब खोलेर हेरिहाल्छौँ हैन, कस्तो हुन्छ है त। यसको
चक्कुले काट्नुपर्छ त्यो प्लास्टिक। छोरै कट लाउनु जान लाग्यो नि।
ल ल ल ल आयो, यहाँ आयो बक्सभित्र चाहिँ जस यसमा ब्याग पनि रहेछ हैन। यो चाहिँ अब
स्टिकर दियो
यो चाहिँ गाइड बिलहरू होला सायद, के गाइड अब हामीलाई युज गर्नलाई के गाइड गर्ने बुक होला त्यो हैन, त्यो हामीलाई चाहिएन। अब हामी माइकतिर जान्छौँ। ओहो हो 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 हो, माइक DJI को ट्याग छ यसमा हैन, यो छँदैछ। ब्याग पनि दामी हुँदो रहेछ त, क्या प्रिमियम छ हेर्नु त। नि DJI को ब्रान्डिङ छ यहाँ, यसमा पनि DJI को ब्रान्डिङ रहेछ हैन। ओ हो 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 हो, यसमा चाहिँ नोइज क्यान्सलेसन होला हैन यो चाहिँ हैन। यसलाई चाहिँ खासमा के भन्छ सम्झी? ओके, त्यसपछि हाम्रो यहाँ रहेछ केबल। यो केबल चाहिँ के को लागि, चार्जिङ केबल हो कि के हो
क्यामेराको लागि।
छ यसमा, के होला त्यो चाहिँ हैन। त्यसपछि हाम्रो यो त चाहिएन, यो चाहिँ हो है, यो चाहिँ मेन सामान हो है त। यो हेर्न चाहिँ म एकदम एक्साइटेड छु हैन। त्यसपछि ब्याग चाहिँ एकदम दामी लाग्यो मलाई, एकदम प्रिमियम छ हैन यो हैन। टक्क लाएर यसरी पुरा होल्ड गरेर हिँड्न पनि एकदम सजिलो भयो यो हैन। अब हेर्छु म, अब खोल्दैछु म यो। हेभी पनि छ हो यो। ओ हो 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 ओ हो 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 हो, यी DJI को ब्रान्डिङ देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ हैन। वा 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 वा, कस्तो क्युट छ अनि कस्तो सानो पनि छ क्या यो हैन। जस बबाल एक्सपिरियन्स हुनेवाला छ यो माइकसँग चाहिँ हैन। अब म जाँदैछु अनबक्सिङ गर्नलाई यो अब चाहिँ हामी खोलेर हेर्छौँ भित्रको सामान। यो कसरी ए यस्तो रहेछ नि त, ए यस्तो गरेपछि बल्ल।
म्याग्नेट। अँ, खोल्नु खोल्नु।
ओ हो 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 हो, हेर्न सक्नुहुन्छ माइक, यो हो नि त असली सामान भनेको, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अलिक क्लोजरमा देखाइदिनु त सम्झी हो। ओहो हो, अब यो म वान बाई वान गरेर निकाल्न जान्छु होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिला चाहिँ हामी यो रिसिभर होइन सम्झी हो।
हजुर।
वाउ, रिसिभर, यसको फिचरहरू चाहिँ मैले युज गरेको छैन होइन। यो युज गरेपछि चाहिँ के कस्तो हुन्छ यसको बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी दिइ नै हाल्छु होइन। तर यो रिसिभर पनि त्यस्तो हेभी चाहिँ होइन होइन, कस्तो लाइट छ कि वेट होइन, तर यसको काम चाहिँ एकदम खतरा हुन्छ। यसको मैले रिभ्यूहरू हेरेको थिएँ होइन, यस्तो खतरा खतरा फिचर्सहरू छ यसमा होइन। अनि त्यसपछि हाम्रो दुईवटा माइक छ यसको चाहिँ होइन, बबाल बबाल माइक, क्युट क्युट माइक, दुईवटा माइक छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यसमा तपाईँको म्याग्नेट हुने रहेछ कि यो, आमा ओहो कस्तो स्ट्रङ हो यो, आमामा यस्तो हेभी छ यार यो यार, एकदम स्ट्रङ छ यो म्याग्नेट पनि। अनि यसमा यसरी क्लिप पनि रहेछ, यसरी अड्काउने खालको। यो म्याग्नेटमा पनि DJI को ब्रान्डिङ छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सानो माइकमा त भइ नै हाल्यो होइन, बवाल छ होइन। वा वा दामी लाग्यो। त्यसपछि हाम्रो अर्को पनि हेर्छौँ हामी। ए यो पनि दुईवटा माइक हुन्छ यसमा चाहिँ, माइक मिनी। जे होस् यसको फिचरहरू चाहिँ बवाल नै छ होइन। यसको अरू म युज गरिसकेपछि के कस्तो हुन्छ भन्ने कुराहरू त्यसमा म तपाईँहरूले भिडियो क्वालिटीमा अब देख्न त पाइहाल्नुहुन्छ होइन। अब यसमा बवाल हुनेवाला छ। अब मेरो साउन्डको के अरे कम्प्लेनहरू, युट्युबको भिडियोमा चाहिँ साउन्डको कम्प्लेन एकदमै धेरै गरेको सबैजनाले होइन। त्यो हुँदाखेरि मैले धेरै टाइमदेखि नै भिडियो कन्टिन्यू गर्नलाई अलिकति डिमोटिभेट गर्नुको कारणहरू पनि यही नै हो क्या, साउन्डको प्रब्लम हुने होइन, टाइम नहुने त्यही माथि होइन। अब साउन्ड अब चाहिँ बवाल आउनेवाला छ, तपाईँहरूले चाहिँ साउन्डको कम्प्लेन चाहिँ कमै गर्नुहुन्छ मलाई थाहा छ होइन। अब यो चाहिँ के हो सम्धि यार, यो रहेछ कि हेर्नु त यो टाइप्स।
त्यसमै हाल्यो कि यहाँ यो अघि हाल्यो मैले।
ए यो चाहिँ माइकको लागि, रिसिभरको लागि। ठिक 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 ठिक। उहाँलाई मैले सोध्दैछु होइन सानोतिनो कुराहरू, नजानेको कुराहरू, किनकि उहाँले अलरेडी युज गरिसक्नु भएको छ DJI को माइक। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो पनि DJI mic हो होइन। यो चाहिँ उहाँले पनि रिसेन्टली लिनुभएको हो होइन। जे होस् यो भिडियोको साउन्ड कस्तो छ यसबाट पनि तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ कि यो DJI माइकको साउन्ड क्वालिटी चाहिँ कस्तो हुन्छ भनेर होइन। जे होस् बवाल एक्सपिरियन्स गेन गर्नेवाला छु मैले यो माइकबाट होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ फोनमा तपाईँको आइफोन अथवा जे जुनसुकै फोनमा तपाईँले यो हालेर चाहिँ टाइप सी हालेर चाहिँ तपाईँले रिसिभरलाई चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ है त। क्यामेराको लागि त छुट्टै फिचर छँदैछ, त्यसको लागि चाहिँ मैले हेरेकै छैन, किनकि मैले अलमोस्ट सबै भिडियोहरू चाहिँ फोनबाट नै हान्छु है। यो भइ नै हाल्यो होइन। यति नै रहेछ। सबैभन्दा के अरे इन्ट्रेस्टिङ अनि दामी लाग्ने कुरा भनेको चाहिँ यो जुन अनलक गर्दाखेरि चाहिँ यहाँ यस्तो गरेर चाहिँ यसरी खोल्नुपर्ने रहेछ क्या। अब यो चाहिँ लक गर्दाखेरि चाहिँ इजिली यो अलिकति यस्तो गरेर यसरी हालिदिएपछि यो लक अटोमेटिकली नखोल्ने रहेछ क्या। यो टक्क लगाएर यस्तो गरेर मात्रै खोलिने, यहाँ लक चाहिँ हुने रहेछ क्या। यो चाहिँ सबैभन्दा राम्रो लाग्यो मलाई यो बक्सको चाहिँ। साथीहरू यो माइक चाहिँ मैले अनबक्सिङ गरेर तपाईँहरूलाई सबै कुराहरू त देखाइसकेँ होइन। अब चाहिँ हामी यसको प्राइसतिर जान्छौँ। यसलाई प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसलाई 600 ले पऱ्यो होइन। अहिले रोमानियाको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ यो इम्याकमा चाहिँ एकदमै प्राइस ड्रप भएर चाहिँ हामीले 600मा यो ग्र्याब गरेको हो होइन। अदरवाइज यसको प्राइस चाहिँ अलिकति बढी नै छ, तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ। अनि अरू कुरा भनेको चाहिँ जे होस् मेरो युट्युबको भिडियोहरूमा धेरै कम्प्लेन आउने भनेको चाहिँ साउन्ड क्वालिटीहरू थियो। अब चाहिँ यो साउन्ड क्वालिटीहरूको क्वालिटी चाहिँ एकदम राम्रो आउनेवाला छ। अब चाहिँ भिडियोहरू दामी हुनेवाला छ। यदि तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा जोइन भएको छैन भने चाहिँ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। यदि रोमानियाको बारेमा केही कुराहरू बुझ्न मन छ भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ यही भिडियोमा होइन। अथवा मैले यही भिडियोमा मेरो सबै सोसियल मिडियाहरूको चाहिँ लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँ गएर चाहिँ तपाईँहरूले फेसबुक अथवा टिकटकमा जोइन गरेर चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ। मैले जानेको, मैले बुझेको होइन, मैले गरिरहेको एक्सपिरियन्स तपाईँहरूलाई चाहिँ भन्न चाहिँ मलाई कुनै गाह्रो लाग्दैन, म भन्ने छु, राम्रोसँग तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु होइन। मेरो भिडियो बनाउनेको मेन उद्देश्य नै त्यही हो खासमा होइन। समस्या के हो भन्दाखेरि चाहिँ जे होस् भिडियो कन्टिन्यू तपाईँहरूको सामु चाहिँ बनाउन पाइरहेको छैन। अब चाहिँ मैले कन्टिन्यू गर्ने कोसिस गर्नेछु होइन, किनकि अब तपाईँहरूको जिज्ञासा अनुसारको भिडियोहरू बनाउने गर्छु। सो साथीहरू आजको लागि चाहिँ यति नै होइन। तपाईँहरूलाई केही जिज्ञासाहरू लिन मन छ भने चाहिँ मलाई सम्झिनु होला, म्यासेज गर्नु होला अथवा कमेन्ट गर्नु होला। अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ। Thank you for watching full video.